कार्यशैलीप्रति हाम्रो आपत्ति छ र विधि विधानलाई हामी पनि सम्मान गर्छौँ।
हजुर।
न्यु रोडलाई सुन्दर बनाउने काममा, न्यु रोडलाई फाइदा हुने काममा यहाँको स्थानीयहरूको पनि विमति र विरोध रहँदैन। न्यु रोड गेट भनेको चाहिँ यस भित्री सहरको चाहिँ एउटा मुख्य प्रवेशद्वार पनि हो र न्यु रोडलाई खण्डीकरण गर्नु हुँदैन भन्ने हाम्रो माग हो।
हजुर।
न्यु रोडलाई एकपल्ट पार्किङ हटाएर घाइते बनाइएको छ र न्यु रोडमा पार्किङ हटाउनु पनि रङ थियो, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माग हुँदाहुँदै
आदरणीय दर्शकवृन्द, विश्वभरबाट सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, अहिले विभिन्न सामाजिक सञ्जालमा पनि आइरहेको छ, अन्याय भएको छ। हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जन हामीसँग हुनुहुन्छ। धेरै अन्याय पर्यो भन्ने कुरा पनि भएको छ। अहिले भर्खर यहाँहरूले कार्यक्रम पनि गर्नुभयो, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनु।
अहिलेको समस्या भनेको न्यु रोडको चाहिँ हालको विद्यमान सडकलाई साँघुरो बनाउने र पेटी बढाउने जुन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको जुन योजना छ त्यसप्रति हाम्रो आपत्ति हो, त्यसप्रति हाम्रो गुनासो हो र त्यो कार्यक्रमले यहाँको चाहिँ सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा जुन ढङ्गको प्रभाव पर्छ त्यो चाहिँ बिना अध्ययन जबरजस्ती लागू गर्न खोज्नुभयो, त्यो प्रतिको हाम्रो चाहिँ आपत्ति हो। कुनै पनि योजना बिना अध्ययन कार्यान्वयन गर्न खोज्दाखेरि त्यहाँ द्वन्द्व होइन र समस्या सिर्जिने त आफ्नो ठाउँमा छ। त्योभन्दा पनि जनता सडकमा उत्रेपछि पनि उहाँको चाहिँ यो जबरजस्ती होइन जनताको आवाजप्रति चाहिँ उहाँको व्यवहार सुनवाई नहुनु चाहिँ ज्यादै खेदजनक छ।
हजुर।
र न्यु रोड उहाँले भने जस्तै चाहिँ पुनर्निर्माण गर्ने, सुधार गर्ने उहाँको जुन काम छ त्यसले चाहिँ त्यो ठाउँमा दमकल नगुड्ने, त्यो ठाउँमा चाहिँ एम्बुलेन्स जान अप्ठ्यारो हुने र यहाँ भएको थोक बजारको लागि सामानहरू ढुवानी गर्न समेत समस्या हुने भएको कारणले विद्यमान बजारलाई स्थापित गर्ने, प्रवर्धन गर्ने भन्दा पनि यो हचुवाको भरमा ल्याएको चाहिँ योजना यसले समग्र यहाँ भएको विद्यमान सामाजिक आर्थिक पक्षलाई नकारात्मक प्रभाव पर्ने भएको कारणले हामी के भन्न चाहन्छौँ भन्दा कुनै पनि योजना सरोकारवाला, उपभोक्ता र स्थानीयहरूको चाहिँ सरसल्लाहमा, सहमतिमा, सहभागितामा गरेको भए यो प्रोग्राम हामी ताली बजार र ठकुरी बजार स्वागत गर्थ्यौँ होला, उहाँलाई शिलान्यास गर्ने त्यो अवसर पनि दिन्थ्यौँ होला। तर उहाँले राति राति के गर्नु खोज्नु, राति राति न्यु रोड जस्तो ठाउँमा राति राति डोजर ल्याउने, राति राति खन्नाउने, राति राति सामान ढुवानी गरेर गर्न खोजेको के हो?
हजुर। भनेपछि स्थानीयवासीको सहमति छैन,
त्यसो अहिलेसम्म सुरुवातीको अहिलेसम्म सहमत छैन
सुरुवातदेखि अहिलेसम्म स्थानीयवासीको सहमति छैन।
अहिले। तर उहाँले चाहिँ यो सोसियल मिडिया मार्फत जुन ढङ्गले आतङ्क मचाइराख्नु भयो त्यो चाहिँ न्यायसङ्गत छैन र हामीसँग उहाँको जस्तो पर्याप्त हाम्रो आवाजलाई, हाम्रो कुरालाई पुर्याउने चाहिँ माध्यम छैन। तर पनि हामी आफ्नो ठाउँमा डटेर लड्छौँ यो विषयमा र संवाद हुनुपर्छ, सहकारी हुनुपर्छ, समन्वय हुनुपर्छ भन्ने हाम्रो जुन माग हो त्यसप्रति अहिले पनि उहाँको चाहिँ दुराग्रह छ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि स्थानीय जनता जसलाई चाहिएको छ योजना उहाँहरूसँग चाहिँ सहकारी हुनुपर्यो, उहाँहरूसँग समन्वय हुनुपर्यो, उहाँहरूको भावना बुझेर चाहिँ यो कार्यक्रम गर्यो भने मात्रै राम्रो हुन्छ र सहर बन्छ। यसरी चाहिँ जबरजस्ती गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। र उहाँले चाहिँ वाक चातुर्यता मार्फत बैठकमा जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो पनि निकै खेदजनक छ।
हजुर, त्यहाँनिर पनि कुरा उठिरहेको थियो, तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा चाहिँ नि उहाँले एकदम डकैती शैलीमा आएर ती पोकाहरू होइन, त्यहाँको डकुमेन्टहरू उठाएर लिएर जानुभयो भन्दा 17 पोका भन्ने कुरा आइरहेको थियो त्यहाँ। पछि तपाईँले उठेर चाहिँ नि 17 होइन 18 तपाईँलाई नै थाहा रहेछ भन्ने कुराहरू त्यहाँ उठिरहेको थियो। फेरि पछि उहाँले के भन्नुभयो भने त्यतिखेरसम्म उहाँ बोल्नु भएको थिएन। पछि उहाँले चाहिँ 24 वडामा कार्य गर्दा तपाईँलाई के भनेर त्यतिखेर उहाँले कुरा उठान गर्नुभयो, तपाईँले एकदम त्यतिखेर नर्भस हुनुभयो, जवाब दिन सक्नु भएन, किनभने उहाँले त्यो 18 पोकाको उनलाई कुरा गर्न सक्नु भएन नि त, तपाईँले त्यसलाई चाहिँ ट्याकल गर्न सक्नु भएन।
उहाँले विषयान्तर त्योभन्दा पनि विषयान्तर गर्न खोजेको हो होइन, जहाँनिर आफू कमजोर भयो त्यो ठाउँबाट अन्त उहाँले विषयान्तर गर्न खोज्दा उहाँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो संस्थामा काठमाडौँ महानगरपालिकामा अनुगमन गर्ने एउटा निकाय छ होइन, हाम्रा चाहिँ लेख खातापातहरू सबै नियमअनुसार छ कि छैन भन्ने चाहिँ अध्ययन गर्ने चाहिँ टोली छ। त्यो सबै कुरालाई के हुनु पर्यो भन्दाखेरि एउटा नियमबद्ध तरिकाले विधि विधानअनुसार आउनुभएको भए, मैले हिजो पनि भनेको थिएँ, उहाँले मजाले चाहिँ चक्ती ओछ्याएर खाजा खुवाएर पठाउँथे, हामी स्वागत गर्थ्यौँ।
हजुर
त्यो हिजोको हाम्रो परम्परा अभ्यास जिउँदै थियो, हामी त्यो कुराप्रति कहिले पनि आपत्ति जनाएनौँ।
हजुर
तर अस्ति यो आन्दोलनसँग जोडिएको विषय हो, वास्तवमा उहाँले चाहिँ त्यो आँट गर्नु भएन, त्यो साहस गर्नु भएन।
हजुर
तपाईँ मेरो कार्यक्रमप्रति विमति जनाउनु भयो, विरोध गर्नुभयो, त्यो भएको कारणले तपाईँले अप्ठ्यारो पार्ने हो मनसाले गरेको उहाँले भन्न सक्नु भएन।
हजुर
उहाँको चाहिँ म त्योप्रति चाहिँ उहाँले चुनौती दिन चाहन्छु, यदि मेरो कार्यकालमा कुनै त्यस्तो खालको चाहिँ होइन कमी कमजोर भएको भए यो राज्यमा, यो समाजमा विभिन्न खालको चाहिँ उपचारको विधि विधानहरू छ, न्यायालय छ होइन, त्यो त जिउँदै छ।
छ। हजुर
उहाँले त्यसरी मेरो कार्यालयमा आएर होइन त्यो गुन्डागर्दी शैलीमा चाहिँ मलाई जानकारी बेगर चाहिँ जसै सामान त्यो अभिलेखहरू फाइलहरू लग्यो, त्यो चाहिँ आपत्तिजनक छ होइन।
छ, त्यो रिटर्न गर्नु भएको छ कि छैन उहाँहरूले?
त्यो उहाँले सकुशल जस्ताको तस्तै होइन फिर्ता गर्नुभएको छ र त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र अर्को कुरा भनेको 24 वडा, 22 वडा, 23 वडा होइन, न्यु रोड गेट भनेको चाहिँ यस भित्री सहरको चाहिँ एउटा मुख्य प्रवेशद्वार पनि हो र न्यु रोडलाई खण्डीकरण गर्नु हुँदैन भन्ने हाम्रो माग हो।
हजुर हजुर
न्यु रोडलाई चाहिँ हिजो बनाउँदाखेरि पनि टुक्रा टुक्रा पारेर बनाएको थिएन होइन, यो एकैचोटि एउटै योजना अन्तर्गत निर्माण भएको र अहिले हामी सुधार गर्दाखेरि, निर्माण गर्दाखेरि, पुनर्निर्माण गर्दाखेरि पनि एउटै प्याकेजमा यसलाई चाहिँ सुधार गरिन्छ, एउटै प्याकेजमा यसको स्वरूप, यसको आदि स्वरूप नबिग्रिने गरिकन यसलाई सुधार गर्नुपर्छ र हिजोभन्दा आज सुविधाजनक बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भन्ने कुरामा हाम्रो कहिले पनि विमति रहेन र हुँदैन पनि।
हजुर छैन,
तर हाम्रो स्थानीयहरूको आवश्यकता, माग र भावना नबुझिकन मै मात्र जान्ने छु, म सर्वज्ञ छु, म सर्वज्ञात छु भन्ने चाहिँ त्यो हठ, अति आत्मविश्वासले चाहिँ यो सहर बन्दैन होइन।
बन्दैन,
यो सहकार्य संवादको जुन हाम्रो अभ्यास छ त्यसलाई चाहिँ उहाँले पनि आत्मसात गर्नुपर्छ र न्यु रोडलाई सुन्दर बनाउने काममा, न्यु रोडलाई फाइदा हुने काममा यहाँको स्थानीयहरूको पनि विमति र विरोध रहँदैन। किन भन्दाखेरि आफूलाई फाइदा हुने कुरा सबैलाई थाहा छ, न्यु रोडको जनतालाई पनि थाहा छ कुन कुराले चाहिँ न्यु रोडको जनताले आफ्नो फाइदा हुन्छ, यसले चाहिँ यहाँको यो ठाउँमा के कुरा गर्दाखेरि राम्रो नराम्रो भन्ने कुरा यहाँको स्थानीयलाई, यहाँ जो जन्मिनु भएको छ, हुर्किनु भएको छ, बसिराख्नु भएको छ, उहाँहरूलाई भन्दा अरू कसलाई थाहा हुन्छ।
सबैलाई थाहा। हजुर,
त्यो भएको कारणले यहाँको चरित्र, आवश्यकता, विशेषतालाई बुझेर, यहाँको स्थानीय भूगोललाई बुझेर चाहिँ कार्यक्रममा लानुपर्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
विशेष त आवश्यकता उहाँहरूको हो। हजुर हजुर। अब समग्रमा जाँदा जाँदै आम दर्शकहरूलाई, जसले किनभने विभिन्न टिका टिप्पणीहरू छन्, सबभन्दा ठुलो अदालत भनेको त जनताको अदालत हो। सम्पूर्ण जनतालाई तपाईँ एउटा महानगरको होइन 22 नम्बर वडावासी र वडा अध्यक्ष, वडावासीको एक किसिमको त्यहाँको पिता जस्तो तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
अब न्यु रोडलाई अहिले आँखा लागेको छ होइन, न्यु रोडलाई एकपल्ट पार्किङ हटाएर घाइते बनाइएको छ र न्यु रोडमा पार्किङ हटाउनु पनि रङ थियो, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माग हुँदाहुँदै हिजोको पाइलट प्रोजेक्टको रूपमा चाहिँ सञ्चालित पे पार्किङ चाहिँ त्यसमा कमी कमजोरहरू थियो, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले पार्किङ गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ, सीमित समय सीमित ठाउँमा गर्नुपर्छ भन्ने कुराले उहाँले चाहिँ मान्नु भएन, उहाँले जबरजस्ती हटाउनु भयो।
हजुर
र त्योसँगै त्यसैको अर्को संस्करण भनेको न्यु रोडलाई घाइते बनाऊ, न्यु रोडलाई छेदविच्छेद गर्ने काम, न्यु रोडलाई चाहिँ नाका बन्ने काम भइरहेछ। यो योजना यदि कार्यान्वयन भयो भने न्यु रोड अझ समस्याग्रस्त हुने कुरामा चाहिँ दुई मत छैन। किन भन्दाखेरि न्यु रोडको चरित्र, आवश्यकता, माग अनुसारको अहिलेको योजना छैन। त्यो योजना सडक साँघुरो भयो भने यो ठाउँमा दमकल गुड्दैन, एम्बुलेन्स गुड्दैन, यहाँ सामाजिक जीवन पनि छ। हेर्नुहोस्, यहाँ न्यु रोड भनेको ग्राहकहरूको लागि मात्र होइन, न्यु रोड भनेको यहाँ जसको सामाजिक जीवन छ, बस्ने सुत्ने गर्छ, उहाँहरूको लागि पनि उहाँहरूको सामाजिक जीवन सुरक्षित हुने गरिकन रह्यो। भोलि दमकल ल्यायो गुडेन भने, दमकल समय पुर्याउन सकेन भने हामीले चाहिँ इनारमा बाल्टिन डुबाउने, पानी छ्याप्नुपर्ने अवस्था हुन्छ। त्यो भएको कारणले अर्को कुरा बिरामी भयो भने के गर्ने, एम्बुलेन्स समय पुग्दैन। त्यो भएको कारणले यो सबै कुराले समग्र रूपमा चाहिँ व्यापक अध्ययन र विज्ञहरूको सरसल्लाहमा स्थानीयहरूको भावना अनुसार चाहिँ यो कार्यक्रम गरिनुपर्छ। यो कोठामा बसेर कार्यक्रम बनाउने र अनि राति राति कार्यान्वयन गर्ने जुन यो अहिलेको दुष्प्रयास छ, त्यसप्रति चाहिँ हाम्रो आपत्ति छ।
नगरपिताको जुन कार्यशैली।
हजुर, यो कार्यशैलीप्रति हाम्रो आपत्ति छ र विधि विधानलाई हामी पनि सम्मान गर्छौँ।
हजुर।
र अर्को कुरा, उहाँले चाहिँ यो देशकै अर्को निकाय सडक विभागले ऐनअनुसार चाहिँ नगरौँ नगराउनु भन्दाखेरि उहाँको जबरजस्ती हट छ, त्यो कुरा चाहिँ आपत्तिजनक छ। हेर्नुहोस्, हाम्रो चाहिँ राजधानी सहरको चाहिँ मेयरले यहाँको चाहिँ ऐन कानुनले नमान्नु भने हामी सारा महानगरवासीहरूको चाहिँ एउटा प्रतिष्ठाको विषय हो, इज्जतको विषय हो।
हस्।
हामी अनुशासित भएर होइन, यो देशको चाहिँ यो जिम्मेवार नागरिक भएर चाहिँ सोच्दाखेरि यहाँको विधि विधानले सबैले सम्मान गर्नुपर्छ।
हजुर।
यति भन्दै म मेरो कुरालाई न्युरोडको जनताहरूको चाहिँ कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हजुर, हस्, धन्यवाद।